35 नम्बर ब्रोकरका सञ्चालक भरत रानाभाट। कास्कीको पोखरामा जन्मिएका रानाभाट विगत लामो समयदेखि सेयर बजारमा ब्रोकरको रूपमा रहेका छन्। आफ्नो एसएलसी र आइकम कास्कीबाटै गरेका रानाभाटले ब्याचलर र मास्टर पिपुल्स क्याम्पस र शङ्करदेव क्याम्पसबाट पुरा गरेका हुन्। उनले विगत 13 वर्षदेखि कोहिनुर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज नामक कम्पनी खोलेर सञ्चालन गर्दै आएका छन्। उनको कम्पनीबाट थुप्रै लगानीकर्ताले अनलाइन ट्रेडिङ, इन्भेस्टमेन्टको विषयमा लाभ लिइरहेका छन्। सेयर बजारमा उनको प्रवेश दोस्रो बजारबाटै भएको हो। सेयर बजार पूर्व उनी ट्राभल बिजनेसमा आबद्ध थिए। उनी रानाभाटको बजार बुझाइ बुझ्न आज हामी उनकै कार्यालयमा पुगेका छौँ। स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
सुरुमै सोध्न चाहेँ, उधारो कारोबारले कतिको तनाव दिइरहेछ यो अहिलेको बढाइ मार्केटमा?
अब यस्तो भयो, अब यो एउटा त हाम्रो अब यो पहिलाकै चाहिँ ट्रेन्ड कस्तो भने पहिला चाहिँ अर्डर दिने, अनि त्यसपछि चाहिँ बाई भइसकेपछि पैसा हाल्ने, अनि बिस्तारै अनलाइन आइसकेपछि चाहिँ यो फन्ड लोड गर्नुपर्छ भनेको त त्यो अनलाइन आइसकेपछि नै भए हो। त्यसमा पनि कस्तो भयो भने सुरु सुरुमा चाहिँ यो अनलाइनमा अलि अभ्यस्त बनाउनुपर्छ भनेर 1:4 जुन 25% चाहिँ लिनैपर्छ भन्ने त्यो नियममै भएको हिसाबले 25%को त्यसमा पनि सुरु सुरुमा त त्यो चेक मात्रै राखेर लिमिट दियो होइन। अनि त्यसपछि चाहिँ इन्भेस्टर चाहिँ त्यसमा बानी पऱ्यो। अब एउटा टाइममा आइसकेपछि जब हामीलाई अलिकति अप्ठ्यारो हुन्छ, अब क्लाइन्टको पैसा त पेमेन्ट त गर्नु पऱ्यो, यता सेटल पनि गर्नु पऱ्यो, अब हामीसँग त लिमिटेड फन्ड छ। अनि त्यो भइसकेपछि चाहिँ उठाउनु पऱ्यो। उठाउने कहाँबाट हो पैसा चाहिँ कलेक्ट गर्ने भनेको त जसले बाई गर्छ त्यहीँबाट हो। अनि बिस्तारै चाहिँ हामीले अब ल यो 1:4 भयो भने तापनि बाई गरिसकेपछि त पैसा आउनुपर्छ भन्ने हो। तर अब यो कस्तो भयो भने अब यो क्लाइन्टहरू पनि त्यसैमा बानी परिसके। अब यो क्लाइन्टहरू पनि कस्तो हुन्छ, यो अलिकति बढ्दो बजार भयो भने चाहिँ पैसा उठाउनु पनि अलि सजिलो हुन्छ, किनभने फोन गइसकेपछि केही नभने सेयर सेल गरिदिनु भयो नि त। अनि यो डाउन ट्रेन्डको मार्केटमा के हुन्छ, उसले नि बाई गरेको पैसा चाहिँ कमाइन्छ भनेर हो होइन। क्लाइन्टले चाहिँ अब त्यो त्यहाँ लिमिट दियो, ड्याङ्ग बाई हानिदियो। अब भोलि चाहिँ घटिसकेपछि के हुन्छ भने उसले त हिसाब गर्न थाल्छ, ओहो यार मलाई त यति घाटा छ भनेपछि अब क्लाइन्टले उताबाट टाइम बाई गर्नतिर लाउने, अब हामीलाई यतातिर चाहिँ अब सेटलको लागि नै अप्ठ्यारो पर्न थालिसकेपछि चाहिँ एउटा टाइममा गइसकेपछि त अब बेच्नै पऱ्यो अथवा ल है पैसा ल्याइदिनुहोस् भन्नु पऱ्यो। अनि त्यो चाहिँ अलिकति मिलाउनलाई डाउन ट्रेन्डको बजारमा अथवा यो अलि स्लो मार्केटमा चाहिँ गाह्रै हुन्छ। अब यो उधारो भनेको त यो चलिराख्ने कुरा भयो कि अब पैसा उठ्छ पनि। अब आज अहिले बाई के भन्छ बाई गरेको पैसा दिए अथवा चाहिँ तपाईँको सेयर सेल भइसकेपछि त अब त्यहाँ अकाउन्ट त उसको जिरो भइसक्यो, फेरि हामीले लिमिट दिनु पऱ्यो। यो उधारोको प्रक्रिया अथवा तपाईँको बाइसेलको प्रक्रिया त चलि नै राख्ने हो। अब त्यसमा हामीलाई अप्ठ्यारो भनेको चाहिँ डाउन ट्रेन्डको मार्केटमा अलिकति गाह्रो हुन्छ। अब त्यसलाई चाहिँ लगानीकर्तालाई पनि यस्तो हुन्छ, अब यो बजारमा बसिसकेपछि अथवा कहीँ पनि तपाईँको इन्भेस्ट गर्ने भनेको पैसा कमाउनुको लागि इन्भेस्ट गर्ने हो।
लगानीकर्तालाई पनि
अब भोलि चाहिँ घट्छ भनेको भए त उनीहरूले पनि बाई गर्दैनन् होइन। अब बढ्छ अथवा चाहिँ यो चाहिँ अलिकति चाहिँ 2-3 दिन चाहिँ टाइम लिएर मैले बेच्न पाएँ भने 2-4 रुपियाँ भने कमाइन्छ भन्ने हिसाबले चाहिँ बाई गर्ने हो। अब भने जस्तो हुँदैन त, बजार त ठ्याक्कै यही हुन्छ भनेर त कसैले भन्नै सक्दैन।
भन्छन् नि मान्छेले ब्रोकरकै पैसाले यति लाख कमाए उति लाख कमाए भन्ने पनि मान्छे
होइन। यस्तो हुन्छ। अब यो
तपाईँको जस्तै मानिलिउँ, म यसलाई अलिकति कम्प्लिट गरेँ। जस्तै तपाईँले एकजना लगानीकर्ताले तपाईँकोबाट किन्यो उधारोमा, लिमिट हाल्न लायो अथवा तपाईँको रिलेसन थियो अथवा केही थियो, लिमिट हाल्दैन भनौँ, अथवा चेक दिएर गऱ्यो होइन, केही गर्यो, अनि ठ्याक्क 10-12 दिनमा खातामा आउँछ, यसो अलिकति 10-20% अब कुनै सर्किटै हानिदिइहाल्यो भने त भ्याट्ट कमाउने भयो, ब्रोकरकै पैसाले आफूले 1 रुपियाँ नहाले पनि कमाइयो भन्ने मान्छे पनि भेटियो क्या। यस्तो पनि देखिन्छ।
त्यो कहिलेकाहीँ हुने हो होइन। जस्तै आज बाई भइसकेपछि तपाईँको T+2 दुई दिनको बेलुका त सेयर त खातामा आइहाल्छ। अब गरिरहेका क्लाइन्टहरूको फेरि हामीले चाहिँ कस्तो गर्छौँ भने गरिरहेका चाहिँ चलिरहेको चाहिँ क्लाइन्टहरूको चाहिँ सेयर हामी रोक्दैनौँ। रोक्ने भनेको चाहिँ कस्तो क्लाइन्टहरू हो भने जस्तै हामीसँग चाहिँ रेगुलर काम गरेको छैन र तपाईँको पुरै पनि पैसा पुरै पैसा आएन भने चाहिँ रोक्ने हो। अनि त्यो रेगुलर गरिरहेको चाहिँ क्लाइन्टहरूको चाहिँ सेयर पठाइदिइसकेपछि T+2 बेलुका गयो, 3 दिन 4 दिनमा चाहिँ बेच्यो भने तपाईँले भनेको जस्तो बजार बढ्दो चाहिँ ट्रेन्डको बजारमा भयो भने चाहिँ नाफा कमाउने हो। मेरो एक्सपिरियन्सले के भन्छ भने जसले ब्रोकरको पैसा चलाउँछु भन्छ अथवा चाहिँ जसले चाहिँ यो चाहिँ मैले यहाँ ट्रेड गराएर यहाँबाट नाफा कमाउँछु भन्छ, दुईचोटि नाफा कमायो भने उसले तिनचोटि घाटै गर्ने हो, घाटै बेहोर्नुपर्छ। किनभने अब पैसा कहीँबाट ल्याएर मैले तिर्नुपर्छ भन्यो भने त उसले पहिला हिसाब चाहिँ पैसा चाहिँ मैले ल्याएर तिर्न सक्छु सक्दिनँ, अथवा मैले चाहिँ यो तिर्न सकिनँ भने मैले यो सेयर बेच्ने हो भनेर उसले एकदमै हिसाब गरेर चाहिँ बाई गर्ने हो। होइन मैले तिर्नै पर्दैन अथवा चाहिँ ब्रोकरको चाहिँ म 2-4 दिन चाहिँ म चलाउँछु भनेर किन्नेले त त्यो त यताको हिसाब किताबै गर्दैन। अब उसले के मात्रै हिसाब गरेर म अलिकति सेयर बढ्छ, मार्केट बढिसकेपछि अनि त्यो चाहिँ म बेचेर चाहिँ नाफा कमाउँछु भनेर मात्रै हिसाब गर्ने हो। अब त्यो चाहिँ बढिदियो त राम्रै भयो, बढ्ने भन्दा अब घट्ने चाहिँ ट्रेन्ड चाहिँ अब घट्दो बजारमा त बढी हुन्छ होइन?
किनेको कम्पनी पनि डरमर्दो हुन्छ।
हो, एकदम एकदम एकदमै। अनि फेरि बढ्दो बजारमा चाहिँ के हुन्छ भने अब बढ्दो बजारमा चाहिँ तपाईँले भने जस्तो चाहिँ बढ्दो बजारमा पनि उसले चाहिँ एकछिन अझै बढ्छ कि एकछिन अझै कि बढ्छ कि भन्छ, अनि अलिअलि घट्न थालिसकेपछि पनि उसले बेच्दैन कि, किनभने अहिले त त्यहाँ पुगिसकेको थियो नि त। अब त्यो त्यति भएको भए उसले हिसाब गर्नु किनभने ऊ जसले ब्रोकरकै पैसामा चाहिँ कमाउँछु भनिरहेको छ उसले त हिसाब गर्छ, त्यहाँ गएको भए अझ मैले बढी कमाउँथेँ भन्छ, उसले त्यो पनि वेट गर्छ। अब भोलि घटेर फेरि आफूले चाहिँ तपाईँको चाहिँ किनेको ठाउँमा आइसक्यो, अब ब्रोकरले 2-4 दिन त चलिरहेछ, अब यहाँ बाइसेल गरिराख्ने चाहिँ रेगुलर क्लाइन्ट हुन्, उनीहरूलाई फोन गयो भने ल म भोलि चाहिँ सेटल गर्छु भन्छ, यसो के भने छोड्छ। अब एउटा टाइममा गइसकेपछि त जब ब्रोकर आफै चाहिँ समस्यामा पर्न थाल्छ, जब चाहिँ उसले सेटलमेन्टलाई चाहिँ पैसा चाहिँ के भन्छ चाहिने अवस्था भइसक्यो, क्लाइन्टलाई तिर्नुपर्ने पैसा त उसले त टाइमली तिर्नु पऱ्यो, भनेपछि त्यो अवस्थामा त क्लाइन्टलाई ल यार तपाईँले के बेचिदिनु पऱ्यो होइन कि भने पैसा ल्याउनु पऱ्यो भनेपछि त उसले त पैसा ल्याउने गरेर किनेकै होइन, उसले त बेच्नै पऱ्यो, बेच्नु पऱ्यो भनेपछि फोर्सफुल्ली बेच्दाखेरि ऊ जहिले पनि घाटामै हुने हो, धेरै जस्तो घाटामा हुने हो। अब कहिले काहीँ चाहिँ नाफा कमाएर चाहिँ मैले ब्रोकरकै पैसाबाट चाहिँ नाफा कमाएँ भनेर चाहिँ हिँड्यो भने त अब हाम्रो लागि त राम्रै हो, कमसेकम क्लाइन्टहरूले कमाइदिउन् भन्ने हो कि हामीले कुनै पनि क्लाइन्टले हाम्रो पैसा चलाओस् अथवा उसले चाहिँ आफ्नो पैसा ल्याओस् जेसुकै भयो भने उसले पैसा होइन, हामीले सबै क्लाइन्टहरूले पैसा कमाउन् भन्ने नै सोच्ने हो।
त्यसले गर्दा अरूले पनि त्यस्तै गर्न खोज्लान् नि त तपाईँलाई समस्या।
अब यो बजारमा चाहिँ सबैले त पैसा कमाउँदै कमाउँदैनन्। अब क्लाइन्टहरूलाई पनि हामीले भन्ने चाहिँ के हो भने तपाईँलाई सकिन्जेलसम्म चाहिँ पैसा फन्ड आफ्नो चाहिँ म्यानेज गरेर पैसा चाहिँ यो सेयरमा चाहिँ लगानी गर्नुपर्छ, किनभने त्यो भयो भने उसलाई चाहिँ अझ माया हुन्छ कि आफूले किन्ने कुरा पनि अझ धेरै चाहिँ हेरेर विचार गरेर मात्रै किन्छ। अब यता पैसा चाहिँ ब्रोकरकोमा चलाउने हो भन्ने बित्तिकै के हुने हो भने त्यो टाइपको स्टडी उसले गर्दै गर्दैन, भएन भने म बेचिदिन्छु भन्छ। अब एकदमै राम्रोसँग स्टडी गरेर यहाँ यो रेट आएको रहेछ, यो कम्पनीले यो दिन सक्छ भनेर किनेका कम्पनी र भयो भने ठिकै छ नभए ठिकै छ भनेर चाहिँ किनेका कम्पनी चाहिँ बाट पाउने रिटर्न त डेफिनेटली तपाईँको चाहिँ यो जसले स्टडी गरे हुन्छ त्यहाँबाट आउने चाहिँ रिटर्न चाहिँ बढी होला। अब कहिलेकाहीँ के हुन्छ अब यो विममा कि अब फेरि मैले यति भन्दै गर्दाखेरि पनि अब अहिलेको हाम्रो मार्केट ट्रेन्ड हेऱ्यो भने त स्टडी गरेर राम्रो चाहिँ तपाईँको फन्डामेन्टली स्ट्रङ कम्पनीहरूभन्दा तपाईँको चाहिँ यो बजारमा चलेका बजारमा चलाएका कम्पनीहरूबाट पाउने रिटर्न बढी छ। अब त्यो चाहिँ हामीले यो सर्टेन टाइमको लागि हो, सधैँ यस्तो हुँदैन र हामीले चाहिँ लङ टर्म यो बजारमा चाहिँ टिक्ने हो, लङ टर्म इन्भेस्टर बन्ने हो भने चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनी किन्नुपर्छ, आफूसँग जति पैसा छ आफ्नो क्यापासिटी जति छ त्यति चाहिँ किन्नुपर्छ। भोलि बजार घट्दै गर्दाखेरि पनि मलाई बजारले त्यति पेनिक बनाउन नसकोस् भन्ने हिसाबले चाहिँ त्यो सबै हिसाब किताब गरेर किन्नुपर्छ। अब ब्रोकरको पैसा चलायो भने के हुन्छ, उसको क्यापासिटीभन्दा बढी किनिदियो नि त। अब भोलि बजार घट्दाखेरि त बजारले त यसले ब्रोकरको पैसा चलाएर किने हो, यसले चाहिँ ब्याजमा ल्याएर किने हो अथवा यसले पैसा आफ्नो पैसा ल्याएर किने हो भनेर त हेर्दैन त बजारले। बजारले त जहाँबाट पैसा ल्याओस्
भनेपछि आफ्नै पैसा सुरक्षित हुन्छ तपाईँले भन्नुभयो। अर्को कुरा अहिले चलाइएका कम्पनी भन्नुभयो,
एकदमै। अच्छा, हो त अब चलाइएका कम्पनी भनेको चाहिँ होइन नि, एकदम एकदमै चलाउँछन् होइन।
चलाउँछन् है मान्छेले,
तपाईँको यो सबैले यो बजारमा लाउने इन्भेस्टर, यो बजारमा चाहिँ भएका ब्रोकर, यो बजारलाई चाहिँ रेगुलेट गर्छु भनेर बसेका रेगुलेटर होइन, सबैलाई थाहा भएको कुरा के हो भने बजारमा फेरि यो यहाँ मात्रै होइन, संसारभरिका बजारमा चाहिँ केही न केही चाहिँ हुन्छ, त्यो टाइपको चाहिँ ट्रेड हुन्छ।
देखिएको पनि छ।
तर हाम्रोमा चाहिँ अझ बढी भयो कि किन बजार सानो छ, सानो बजारमा चाहिँ छिटो देखिन्छ। र तपाईँको चाहिँ चलाएका चाहिँ कम्पनी भनेर चाहिँ मैले कस्ता कम्पनीलाई चाहिँ इन्डिकेट गरिरहेको छु भने जुन कम्पनीहरू चाहिँ लास्टको चाहिँ मिनटमा जब चाहिँ बन्द हुने बेला हुन्छ त्यो बेलामा चाहिँ सर्किट लाएर चाहिँ बाई गरिदिने होइन। अनि तपाईँको चाहिँ त्यो 11 बजेबाट 3 बजेसम्म चाहिँ एकछिन हेऱ्यो तपाईँको लाखौँ किता चाहिँ बाई देखिरहेछ, एकछिनपछि लाखौँ किता सेल देखिरहेछ, बाहिर हटिसक्यो। त्यस्तो टाइपको भनेको काहीँ न काहीँ चाहिँ कसै न कसैले चाहिँ त्यो चाहिँ स्टकलाई प्ले गरेकै हो। अब रेगुलर ट्रेड अथवा चाहिँ नर्मल ट्रेडमा चाहिँ के हुन्छ भने बजार बढ्दो बजारमा छ भने बायरको चाहिँ अलिकति बढी हाबी हुन्छ, अब घट्दो चाहिँ ऊ छ भने सेलर चाहिँ हाबी हुने हो।
त्यो टाइपको चाहिँ सबै स्टकमा चाहिँ त्यस्तो छैन। र केही
कानुनमै टेकेर चलखेल गर्ने हुन् हुँदा पनि अब जस्तै अब एउटै कम्पनी किनिरहन्छु म भने पनि पायो नि त मान्छेले होइन।
होइन, त्यो पायो पायो।
अब जस्तै अब कुनै कम्पनी अहिले पनि देखिए होइन, कुनै कम्पनी अब एकजनै व्यक्तिबाटै मात्रै होइन, उसकै परिवारबाटै मात्रै, उसकै सर्कलबाट मात्रै किनेको देखियो त अब त्यो त कानुनले नै किन्न त दिएको छ नि भन्ने पनि हुँदो रहेछ क्या।
होइन, यस्तो छ यस्तो छ। त्यसलाई दुईवटा हिसाबले हेरौँ। एउटा चाहिँ कानुनले मलाई चाहिँ यो चाहिँ सुविधा दिएको छ भनेर चाहिँ त्यो कानुनले दिएको चाहिँ उसलाई प्रयोग गरेर चाहिँ तपाईँले गर्न त सक्नुभयो होइन, तर कानुनले दियो भन्दैमा चाहिँ तपाईँको सबै यो बजारलाई, होल बजारलाई चाहिँ असर गर्ने गरेर अथवा चाहिँ भोलि चाहिँ अल्टिमेटली एउटा न एउटा इन्भेस्टर त फसिने नै हो नि त।
नेगेटिभ गर्न खोज्नु।
त्यो चाहिँ पब्लिकलाई चाहिँ फस्याउने गरेर चाहिँ वास्तवमा गर्न चाहिँ पाइँदैन। र कानुनकै कुरा गर्दै गर्दाखेरि तपाईँको के गर्न पाइँदैन भने कर्नरिङ गर्न पाइँदैन कि। त्यो एक प्रकारको कर्नरिङ हो कि तपाईँले कुनै एउटा कम्पनीमा मात्रै म लगानी गर्छु भन्न चाहिँ पाउनुभयो, तर यो कम्पनीको चाहिँ मैले सबैजनालाई चाहिँ बटुलेर ल्याएर चाहिँ म किन्न लाउँछु र एउटा टाइममा गइसकेपछि म त्यहाँबाट चाहिँ एक्जिट भएर चाहिँ अब जो जता जता फसिन्छन् फसिउन् भन्ने हिसाबले त्यसरी कर्नरिङ गर्न चाहिँ पाइँदैन। त्यो कानुनमा त पनि पाइँदैन कि। त्यो जुन कर्नरिङ गर्न पाइँदैन भनेको छ त्यो भनेको एक प्रकारको कर्नरिङ हो। यति भन्दै गर्दाखेरि पनि तपाईँले अब कतिपय स्टकहरूको चाहिँ रेट अब धेरै माथि पुगिसकेको छ, अब त्यो रेट पुग्न हुन्थ्यो कि हुन्थेन भनेर यो कसैले पनि भन्न मिल्ने कुरा चाहिँ होइन फेरि, किनभने बजार हो, बजारमा चाहिँ कसैले चाहिँ त्यो चाहिँ अब हामी कहीँ सामान किन्ने जाँदा पनि मन पऱ्यो त होइन, मन पऱ्यो तपाईँको चाहिँ त्यसको रेट त्यति नै छ भने किनेर आउने भयो नि त। अब यो पनि त्यही हो, हेर्नुहोस् कसैलाई मन लाग्छ यो चाहिँ रेट यो ठिक छ भन्छ किन्छ, अब कसैलाई होइन यो त बढिसक्यो अब यो म किन्दिनँ भन्छ किन्न चाहिँ नकिनिकन बस्छ, अर्को स्टक किन्ला। तर अघि मैले यो बजारका इन्भेस्टर, हामी ब्रोकर, रेगुलेटर सबैलाई थाहा हुने गरेर चाहिँ बजारमा चाहिँ जुन प्रकारको चाहिँ प्रवृत्ति देखिएको छ त्यसले काहीँ न काहीँ यो बजारमा रहेका हिस्सेदारहरू भनौँ न, र जसले यो बजारलाई चाहिँ राम्रो बनाउनुपर्छ, राम्रो गर्नुपर्छ भनेका चाहिँ यो चाहे इन्भेस्टर भनौँ चाहे ब्रोकरहरू सबै भनौँ न, त्यसलाई चाहिँ काहीँ न काहीँ कुनै न कुनै हिसाबले चाहिँ असर गर्छ र त्यो असर चाहिँ बजारलाई असर गरिसकेपछि चाहिँ सबैलाई असर गर्यो नि त, ब्रोकरलाई पनि असर गर्यो।
असर गर्छ। अनि अर्को कुरा क्या एउटा बजारमा सुनिन्छ, मैले सुन्छु, बढी म सुनिरहेको हुन्छु, जस्तै फलानु कम्पनी फलानु नम्बर ब्रोकरले होल्डिङ गरेको छ, फलानु नम्बर ब्रोकरले उठाएको छ होइन, फलानु नम्बर ब्रोकरले चाहिँ यो उठाउन खोज्यो होइन, तपाईँले पनि सुन्नुहुन्छ नि।
हजुर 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 हो
जस्तै एउटा नामै लिउँ होइन, यसले नेगेटिभ एउटा एजुकेसनको लागि मात्रै, जस्तै केही समय अगाडि एनएलजी इन्सुरेन्स नामै लिएँ मैले होइन, अब अहिले लिँदा केही फरक परेन।
हजुर ओके।
एनएलजी इन्सुरेन्स 55ले उठायो, 55ले यति हजार किता उठायो भनेर बजारमा एउटा होइन हल्ला फिजिएको थियो। अनि 58ले बेच्यो रे, केले बेच्यो रे, 41ले बेच्यो रे, अब तपाईँको नाम पनि 35ले बेच्यो रे भनेर केही कम्पनीमा आउला पनि होइन। यस्तो केसमा ब्रोकरको चलखेल चाहिँ के हो खास होइन, मान्छेलाई प्रश्न बनाइदिनुहोस् किनकि तपाईँले बुझ्नु भएको छ।
यस्तो हुन्छ, होइन एकदम एकदम यस्तो यस्तो हुन्छ। अब कुनै पनि ब्रोकरले चाहिँ यति चाहिँ होल्ड गरिरहेछ अथवा यो चाहिँ स्टक चाहिँ ट्रेड गरिरहेछ अथवा यो चलाइरहेछ भनेर चाहिँ भन्दै गर्दाखेरि त्यो चलाउने भनेको इन्भेस्टरले नै हो। जस्तै 35 नम्बर ब्रोकरबाट चाहिँ कुनै कम्पनी चाहिँ भोल्युममा चाहिँ बाई गर्यो अथवा सेल गर्यो भने त्यो 35 नम्बर ब्रोकरको चाहिँ क्लाइन्टले चाहिँ बाई सेल गरेको होइन, 35 नम्बरले चाहिँ बाई सेल गरेको चाहिँ होइन, त्यो चाहिँ एउटा हामीले बुझ्नुपर्छ। अब त्यो चाहिँ क्लाइन्टले बाइसेल गर्न दिने अथवा नदिने भनेर चाहिँ हामीले रोक्न सक्दैनौँ, किनभने सपोज मलाई चाहिँ कुनै क्लाइन्टले चाहिँ म 5 करोडको चाहिँ बाई गर्छु भनेर मेरोमा चाहिँ उसको सेयर छ, ऊ मेरो रेगुलर ट्रेडर चाहिँ इन्भेस्टर हो, अथवा उसले चाहिँ मलाई चाहिँ चाहिने पैसा 25% अथवा चाहिँ कसैले 100% पनि हालिदिन्छन् होइन, त्यो सबै चाहिँ पुरा गरिसकेपछि मैले लिमिट दिनै पर्छ, हामी दिन्छौँ, किनभने हामी व्यापार गर्नु बसेको हो, कसैले त्यो नियमअनुसार चाहिँ गर्छ भने हामीले दिने हो। अब त्यो दिइसकेपछि त्यसले त्यो कुनै एउटा कम्पनी किन्ने हो कि 10वटा कम्पनी किन्ने हो कि आज किन्ने हो कि भोलि किन्ने हो हामीलाई थाहा हुँदैन, एकछिनपछि किन्दैछ भन्ने पनि थाहा हुँदैन, किनभने उसले अनलाइन युज गरेर किन्ने हो।
उसको अधिकारको कुरा।
अब त्यो किन्दै गर्दाखेरि सकिन्जेलसम्म चाहिँ अब हामी कहिलेकाहीँ भन्छौँ भने क्लाइन्टलाई, कहिलेकाहीँ अब आयो अब लास्टमा अब हामी त यहाँ त ट्रेड भइसकेपछि त हेर्छौँ नि त, देखिन्छ कुन क्लाइन्टले कुन चाहिँ स्टक बाइसेल गर्यो, कसरी बाइसेल गर्यो भनेर। कहिलेकाहीँ चाहिँ त्यसरी अलिकति म्यानिपुलेट गर्ने गरेर बजारलाई चलाउने गरेर चाहिँ गरिरहेछ भने ल है तपाईँले चाहिँ यो टाइपको ट्रेड चाहिँ नगरिदिनुहोस्, किनभने यसले हामीलाई पनि असर गर्छ। यो हेर्ने दायित्व चाहिँ वास्तवमा हाम्रो नभयो भने पनि हाम्रो पनि हो, किनभने यो बजारलाई चाहिँ राम्रो बनाउने चाहिँ दायित्व त मेरो पनि त हो नि।
यो भोलि यही टाइपको चाहिँ ट्रेड गरिराख्नु भयो भने यसले तपाईँलाई त असर गर्छ गर्छ, इन्डाइरेक्टली मलाई पनि असर गर्छ, भनेको चाहिँ यो मेरो ब्रोकरलाई पनि असर गर्छ। किनभने अहिले तपाईँले भन्नु नि यो नम्बर ब्रोकरले यसो गरिरहेछ भनेर त्यो क्लाइन्टले गरेको कुरा पनि केमा ब्रोकरमा जोडिएर आयो नि त। भनिसकेपछि त भोलि तपाईँको कुनै चाहिँ क्लाइन्ट त्यो केसमा पऱ्यो भने त ब्रोकर पनि जोडियो नि त। त्यो हिसाबले हामी क्लाइन्टहरूलाई चाहिँ भन्छौँ सकिन्जेलसम्म चाहिँ त्यस्तो चाहिँ अलिकति अनयुजुअल टाइपको ट्रेड देखियो भने चाहिँ अब त्यो सबै चाहिँ अनयुजुअल भनेर हामी पनि भन्न सक्दैनौँ, किनभने कसलाई युजुअल भने कुन ट्रेडलाई अनयुजुअल भन्ने।
नगरिदिनुहोस् भन्नुहुन्छ, तर बजारमा के आउँछ भन्नुहुन्छ
अब यति हो, लास्टमा जहिले पनि एउटै कम्पनी चाहिँ त्यो 10% चाहिँ बढ्ने गरेर चाहिँ बढाइरहेछन् भने त्यो चाहिँ अलिकति अलिकति इथिकल पनि भएन, यसलाई चाहिँ नगरिदिनुहोस्। किनभने यसले चाहिँ गर्नु छ भने त त्यो 4 घन्टामा चाहिँ सर्किट लाउने गरेर खाएर माथिसम्मको सबै चाहिँ बाई गरे भयो नि त, लास्ट आवरमा चाहिँ किन गर्ने होइन। अब त्यो पनि फेरि अब सिस्टममा छ होइन, अब सिस्टममा भएकोलाई त्यो सिस्टम युज गरेर क्लाइन्टले गर्यो भने अब हामीले चाहिँ अब सधैँ चाहिँ नगर है भनेर भन्न त सक्दैनौँ। अब यसमा पनि अलिकति होइन, यसमा पनि अलिकति अब विचार गर्नुपर्ने चाहिँ भइसक्यो।
तर सम्झाउन चाहिँ सक्नुभयो।
यो चाहिँ रेगुलेटरले चाहिँ जस्तै 10% लास्टको आवरमा चाहिँ 10% चाहिँ बाई गर्नुपर्ने 10% होइन, त्यो होइन, त्यो त ठ्याक्कै त्यो एट the opening र एट the closing भन्ने हुन्छ कि यो रेगुलर ट्रेडभन्दा बाहेकको चाहिँ ट्रेड हो कि त्यो चाहिँ त्यो रेगुलर ट्रेड होइन, त्यो क्लोजिङमा गर्ने ट्रेड हो र त्यो चाहिँ त्यसलाई युज गराएर चाहिँ यो बजारमा चाहिँ ट्रेड भइरहेछ।
जम्मा 3 मिनट 2 मिनट 30 सेकेन्डमा पनि हान्छ।
अब त्यसलाई चाहिँ यदि त्यो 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 चाहिँ ट्रेडिङ, त्यो प्याटर्नको ट्रेडिङ हामीलाई चाहिँ बजारलाई चाहिँ आवश्यक छ कि छैन, अब त्यो चाहिँ हेर्ने बेला भइसक्यो। यदि आवश्यक छैन भने त हटाउनुपर्छ। उसले बाई गर्न पाइयो 10%को चाहिँ एक दिनमा 10% बढ्न र 10% घट्न सक्छ इन्डिभिजुअल स्टक, र त्यो रेन्जमा बसेर बाई गर्न चाहिँ सकियो। तर 10% तल होइन, कहिलेकाहीँ चाहिँ त्यो 10% तल कि माइनसमा ट्रेड भइरहेको पनि अर्को लास्टमा चाहिँ अर्को 10% तल भनेको त सामान्य साधारण लगानीकर्ता त झुक्कियो नि त, उसलाई थाहा छैन नि त अब लास्टमा चाहिँ यो स्टक यसरी चाहिँ माथि लिएर जान्छ भने, अनि उसलाई त राति निन्द्रा लाग्दैन नि, किनभने आफ्नो एउटा स्टक 10% तल बेचेको चाहिँ स्टक अब लास्टमा चाहिँ के गरिदियो एक सेकेन्डमा होइन 10% चाहिँ त्यो रिकभर भएर अर्को 10% प्लस भइसक्यो।
20% बढाइदिन्छ, 20% पनि बढाइदिन्छ क्या तपाईँले भने हो।
त्यो टाइपको चाहिँ ट्रेड चाहिँ अलिकति रेगुलेटरले चाहिँ हेर्ने बेला भइसक्यो।
अर्को कुरा तपाईँहरूलाई एउटा आक्षेप लाग्छ क्या, जस्तै तपाईँले त भन्नुभयो हाम्रो कुनै हात छैन भन्नुभयो, तर कतिपय अवस्थामा तपाईँहरूले नि फोन गरेर यो स्टक किन्नुपर्छ है, अब लाग्नुपर्छ है, होइन?
हजुर हजुर हजुर
अब तपाईँले गर्नु भएन होला, तर एउटा आक्षेप ब्रोकरहरूलाई लागेको आक्षेप, यो स्टकमा अब हामी लाग्नुपर्छ भनेर सबै लगानीकर्ताहरूलाई एउटा ग्रुप ट्रेनिङ जस्तो टाइपले गराउने, डेस्कै राख्ने भन्ने प्रकृतिका आक्षेपहरू तपाईँहरूलाई व्याप्त छन् क्या, अहिले लागिराखेका छन्।
हजुर हजुर हजुर।
तपाईँलाई पनि त्यो केही कतैबाट महसुस भएको छ?
होइन यस्तो छ।
किनकि पूर्व अध्यक्षको हिसाबले तपाईँ पनि प्रत्यक्ष रूपमा सबै ब्रोकरसँग जोडिनु भएको छ, केहीले त गरे होला नि, त्यसै त बाहिर कुरा आएन।
हजुर हजुर हो, अब यस्तो छ, यसलाई चाहिँ जस्तै ब्रोकरहरू आफै पनि यो बजारमा ट्रेड गर्छन्, गर्न पाइन्छ। अझ म अध्यक्ष हुने बेलैबाट के उठाएको भने ब्रोकरलाई आफ्नै कम्पनीबाट ट्रेड गर्न दिनुपर्छ। पहिला पहिला चाहिँ अनलाइन थिएन र उसले प्रायोरिटीमा चाहिँ आफ्नो ग्राहकलाई चाहिँ नराख्ला, आफूलाई प्रायोरिटीमा राख्ला भन्ने हिसाबले चाहिँ त्यो बेला चाहिँ ठिक थियो। अहिले चाहिँ अब त सबै अनलाइन आइसक्यो। अब चाहिँ आफ्नै आफ्नै ब्रोकरबाट ट्रेड गर्दाखेरि चाहिँ त्यो टाइपको ट्रेड चाहिँ उसले बजारलाई म्यानिपुलेट गरेर चाहिँ कम्पनी नै युज गरेर त गर्दैन नि त, होइन? रेगुलेटरलाई पनि सजिलो हेर्न सक्यो नि त, मेरो कम्पनीबाट मेरै नामबाट म ट्रेड गरिरहेको छु, म तलमाथि हुने गरेर त गर्दैन नि। अब मैले 90-92वटा ब्रोकरमा कुनबाट ट्रेड गर्छु भनेर त उसले इन्डिभिजुअल खोल्दै जानु पऱ्यो कि। अब हामी त्यो मागिरहेछौँ। अब तपाईँले भने जस्तो ब्रोकरहरूले त्यो टाइपको चाहिँ ट्रेड जुन चाहिँ तपाईँको ग्रुपै बनाएर यसमा लाउँ भनेर त भन्न मिल्दैन। ब्रोकरले आफ्नो क्लाइन्टको लागि कुनै राम्रो चाहिँ इन्फर्मेसन पायो, राइट इन्फर्मेसन पायो र त्यसले चाहिँ इन्भेस्टरलाई फाइदा हुन्छ भने उसको दायित्व पनि हो। किनभने हामीले लाइसेन्स लिने बेलामै क्लाइन्टलाई घाटा हुने गरेर चाहिँ गर्नु भएन। उसले बजारमा ट्रेड गरेर कुनै कम्पनी चाहिँ अलि राम्रो हुँदैछ, कुनै चाहिँ इन्फर्मेसन पाइयो र यो बजार यो चाहिँ स्टक चाहिँ बाई गर्दाखेरि हुनसक्छ, मलाई त्यो लाग्यो, हामीले भन्ने चाहिँ कन्डिसन राखेर त्यो पनि यो हुनसक्छ है, यसमा चाहिँ यो टाइपको इन्फर्मेसन छ, तपाईँलाई चाहिँ मैले अब फोन गर्नुभयो अथवा मैले फोन गरेँ, तपाईँलाई यो जानकारी दिएँ भन्न चाहिँ सकियो, तर यो किन्नुहोस् होइन, यसमा हामी ग्रुप लगाइरहेछौँ, यो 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 चाहिँ चलाउने हो भनेर चाहिँ हो।
यस्तो यस्तो सूचना आएको छ है भनेर सूचना दिनु। त्यो त्यति भनेपछि त एउटा ब्रोकरले क्लाइन्टलाई त्यति भनिदिएपछि त किन्नुले भनेको बुझिहालिन्छ नि, होइन भन्नु न।
होइन, यस्तो हुन्छ नि, तपाईँको कस्तो हुन्छ, मैले तपाईँको यो इन्फर्मेसन आएको छ भनेर त्यो भोलि चाहिँ त मैले भनेको चाहिँ इन्फर्मेसन राइट भएन भने त उसले हामीलाई ट्रस्ट गर्दैन नि त। कुनै क्लाइन्टलाई कुनै कम्पनीले चाहिँ डिभिडेन्ड यति छ, टेन्टेटिभ यति डिभिडेन्ड डिक्लेयर गर्न सक्छ अथवा यो डिक्लेयर भएको छ र यो यसले चाहिँ बजारमा यो चाहिँ यो टाइपको हुन्छ, तपाईँले हेरेर चाहिँ गर्नुहोस् भनेर भनिसकेपछि त अब गर्ने नगर्ने त उसको कुरा हो। उसले गर्यो, मैले भनेको कुरा चाहिँ मानेर उसले गरेर त्यही आयो भने त मैले त क्लाइन्टलाई राम्रोको लागि भनेको थिएँ, उसले पनि आफूले त हेर्छ नि त, त्यत्रो इन्भेस्ट गर्ने भन्दै गर्दा मैले भने भन्दैमा त्यो चाहिँ मैले सपोज कुनै कम्पनीको 20% आउँछ भने उसलाई लाग्यो 20% आएर पनि बजार चाहिँ बढ्दैन भने त उसले त किन्दैन नि त, किन किन्छ? अब मेरो दायित्व चाहिँ के हो भने मैले जानकारीमा आयो भने यो चाहिँ बढ्न सक्छ अथवा तपाईँसँग कुनै सेयर छ, यो चाहिँ अलिकति चाहिँ यसको रिपोर्ट चाहिँ खासै राम्रो आएन, नआउनेवाला छ, यो चाहिँ तपाईँले चाहिँ सल्टाउँदा अथवा चाहिँ बेच्दाखेरि चाहिँ बेटर हुनसक्छ है भनेर मैले त उसको बेनिफिटको लागि भन्यो भने त यो मलाई मेरो लागि राम्रो हो कि होइन भनेर चाहिँ हेर्ने चाहिँ क्लाइन्टले नै हो, होइन। अब तपाईँको ब्रोकर यो बजारमा चाहिँ संलग्न भइसकेपछि ब्रोकरले पहिलो धर्म ब्रोकरको चाहिँ म ब्रोकर हो र मैले ब्रोकरले गर्नुपर्ने काम मेरो चाहिँ तपाईँको लाइसेन्स लिँदाखेरि अथवा लाइसेन्समा चाहिँ त्यो नीति नियमभित्र बसेर चाहिँ गर्नुपर्ने कामहरू मेरो फर्स्ट प्रायोरिटी हो भनेर चाहिँ त्यसमा त्यो चाहिँ गर्नु पऱ्यो। यदि होइन भने त म इन्भेस्टर हो भनिसकेँ म यो छोडेर मैले यसलाई प्रायोरिटीमा नराख्ने हो भने अथवा चाहिँ मैले चाहिँ योभन्दा म इन्भेस्टरबाट चाहिँ बढी पैसा कमाउन सक्छु अथवा मेरो प्रायोरिटी इन्भेस्टर हो भने त मैले यो छोडेर त्यता जानुपर्छ, होइन। र तपाईँको एउटा सामान्य इन्भेस्टरले चाहिँ लगानीकर्ताले यो बजारको लागि चाहिँ भन्ने कुराहरू, उसले गर्ने कुराहरू र एउटा ब्रोकरले चाहिँ भन्दै गर्दा र गर्दै गर्दाखेरि चाहिँ ब्रोकरले चाहिँ अलिकति चाहिँ विचार गर्नुपर्छ, किनभने ऊ त कानुनी बन्देजमा बाँधिएर आयो हो नि त, होइन। मैले लाइसेन्स लिँदै गर्दा म यो यो काम गर्दिनँ, जस्तै मैले मेरो कम्पनीबाट म ट्रेड गर्दिनँ भनेपछि मैले यहाँ ट्रेड गर्न पाइनँ। एउटा इन्भेस्टरले त लाइसेन्स धितोपत्र बोर्डले चाहिँ लाइसेन्स दिएका सबै संस्था चाहिँ ब्रोकरबाट कुनै योबाट गर्न पाउने योबाट गर्न नपाउने भन्ने छैन त, उसले त सबैबाट गर्न पायो, म यहाँबाट गर्न पाइनँ, होइन। मैले चाहिँ तपाईँको एज अ ब्रोकर मैले गर्नुपर्ने कुराहरू, सेटलमेन्टका कुराहरू, क्लाइन्टलाई पैसा दिने कुराहरू, यो सबै चाहिँ ब्रोकरको पार्टबाट गर्नुपर्ने कुराहरू त मैले चाहिँ गर्नु पऱ्यो नि त।
गरेर ट्रेनिङ गर्न पनि पर्यो।
म अनि नै तपाईँको चाहिँ कम्पनी चल्यो, होइन।
एउटा कुरा क्या सर, जस्तै मानिलिउँ तपाईँहरू एकजना ब्रोकर हुनुभयो, सबै कसले बाई गर्यो कसले बाई गर्दैछ, कुन क्लाइन्ट चाहिँ कस्ता कम्पनीमा बाई गर्छ, होइन, कुन कम्पनीमा बाई गरेर उसले चाहिँ उठाइराखेको छ, कुन लगानीकर्ताले अन्तिम आवरमा स्टकलाई डबल पुर्याउँछ, सबै तपाईँहरूले देख्नुहुन्छ।
हजुर।
तपाईँहरूले कारोबार गर्दै गर्दा ती कुरा इन्फर्मेसन लिँदा तपाईँहरूलाई त फाइदा त अवश्य हुन्छ, आम नागरिकलाई त त्यो फाइदा भएन नि, होइन? यस्ता प्रश्नहरू तपाईँहरूमाथि प्रत्यक्ष आइराखेका हुन्छन् क्या सर?
होइन, एकदम तपाईँले एकदम राइट कुरा भन्नुभयो, होइन। तर कस्तो हुन्छ भने यो अहिलेको बजारको चाहिँ ट्रेडिङ प्याटर्न हेऱ्यो भने अहिले कस्ता कम्पनीहरू चाहिँ त्यसरी चाहिँ ट्रेड भइरहेछन् भने एकदम लो क्यापवाला, रिटर्न हेऱ्यो भने त्यसले कहिले रिटर्न दिनै सक्दैन। कुनै दिन त्यो कम्पनी चाहिँ लिक्विडेसनमा गयो भन्यो भने पनि आश्चर्य मान्न नपर्ने कम्पनीहरू, र भोलि कुनै चाहिँ कम्पनीसँग मर्जमा जाँदै गर्दाखेरि चाहिँ अब एउटा फाइनेन्स कम्पनी तपाईँको कमर्सियल ब्याङ्कसँग चाहिँ मर्जमा गयो भने त्यसको चाहिँ तपाईँको रेसियो कति पाउला र त्यसको अहिले रेट हेर्नुभयो भने कमर्सियल ब्याङ्कका भन्दा सबै चाहिँ फाइनेन्स कम्पनीका चाहिँ रेटहरू माथि छन्, होइन।
100 किता छ भने 2 किता हुनु बेर छैन।
अब हेर्नुहोस् है, अब तपाईँको यो बजारका चाहिँ एकदमै नजिकबाट हेरेका ठुला इन्भेस्टरहरू जसले चाहिँ अलिकति चाहिँ कम्पनी राम्रो कम्पनी हेर्छु भन्छ र यो बजारमा चाहिँ ब्रोकरहरूले त्यस्ता कम्पनीहरू किन्न साह्रै गाह्रो हुन्छ, किनभने उसले त यता विचार गर्छ नि त, भोलि यो कम्पनी अब थाहा छैन नि तपाईँ कुन दिन मर्ज जाने हो पनि थाहा छैन, कुन दिन के न्युज आउँछ पनि थाहा छैन, उसले त्यो कम्पनी किन्न सक्दैन हेर्नु। अब तपाईँ क्लाइन्टले किने भन्दैमा फेरि त्यही कम्पनी पछाडि लाउने भन्ने कुरा पनि भएन। भनिसकेपछि तपाईँले सोच्न चाहिँ पाउनुभयो, इन्भेस्टरले पनि सोच्न पाए त्यहाँ बसिसकेपछि चाहिँ यो चाहिँ गर्छन् होला भनेर। अब अर्को के हो भने मेरोमा काम गर्ने क्लाइन्टले गरेको मात्रै न मलाई थाहा हुन्छ, होइन, अर्को चाहिँ ब्रोकरमा काम गरेको क्लाइन्टको त मलाई थाहा हुँदैन। अनि मेरोमा काम गरेको पनि तपाईँको यो स्क्रिनमा चाहिँ सबै क्लाइन्टहरूको चाहिँ इन्डिभिजुअल हामी भित्रभित्र हेर्दै हेर्दैनौँ। हामीले के हेर्ने भने बाई सेलको पोजिसन के छ, बाई कति भयो, सेल कति भयो, सेटलमेन्टलाई चाहिँ पैसा चाहिँ खोज्न पर्ने भयो कि भने हामीले होइन हेर्न चाहिँ पाइयो, होइन पाइयो पाइयो पाइयो।
हेर्न त पाउनुभयो नि त तपाईँहरूले, हेर्न त सिस्टम त छ नि त।
अब तपाईँले त्यो त यस्तो हो नि, तपाईँले ब्याङ्कमा गएर मेरो चाहिँ खातामा चाहिँ यो पैसा डिपोजिट गर्नु चाहिँ पऱ्यो भनेर जानुभयो भने त्यसले चाहिँ त्यो खाता चाहिँ हेर्न पायो नि त, तपाईँको खातामा कति पैसा छ भनेर। तर तपाईँको खाताकै पैसा निकाल्न त पाएन नि त। यहाँ पनि के हो भने मैले हेर्न त पाएँ होइन। अनि अर्को चाहिँ फेरि यस्तो पनि हुन्छ, किन्न पनि पाएँ होइन, किन्न त किन यस्तो हुन्छ, अब किन्न त पाएँ होइन।
त्यही कम्पनी किन्न पनि पाउनुभयो, पाउन चाहिँ, तर अब
अब तपाईँको त्यो क्लाइन्टले किन्दैमा त्यो कम्पनी बढ्छ भन्ने त के छ र? छ र छैन नि।
होइन क्या मान्छेले भनेको क्या, मैले प्रष्ट म तपाईँलाई भन्छु, मलाई आम लगानीकर्ताले के भन्छन् भने, जस्तै मानिलिउँ नामै मैले तोकेँ, दिपेन्द्र अग्रवालले किनेको कम्पनी, बादशाहले किनेको कम्पनी, अम्बिका पौडेलले किनेको कम्पनी लगायत ठुला इन्भेस्टर जति हुनुहुन्छ उहाँहरूले किनेको कम्पनी त माथि नै पुग्छ भन्ने अपेक्षा हुन्छ नि त लगानीकर्तालाई त।
यस्तो हो नि अहिले। हजुर ओके। अब तपाईँको यस्तो, मैले मान्छेको नाम चाहिँ लिइनँ होइन, तपाईँले लिइ नै सक्नुभयो धेरै धेरै मान्छेहरूको यो बजारमा अझ अरू मानिलियो अरू अरू पनि होलान् त्यसरी चाहिँ ट्रेड गरिरहेको हो।
नाम नलिनुहोस् होइन, मैले मानिलिउँ, एक्जाम्पल दिएको।
अब मैले तिनै कम्पनीलाई चाहिँ नेपाल फाइनेन्स कति पुगेको थियो? 2600 होइन।
2600।
2600 त तपाईँले जसको नाम लिनुभयो तिनै मध्येकाले किनेर चाहिँ 2600 पुग्यो होला नि त, तिनीहरूले लिएर गएर पुग्यो हो नि त। अब यिनीहरूले किनेको भनेर चाहिँ 2600मा चाहिँ गएर किनेका चाहिँ इन्भेस्टरले पैसा कमाए कि गुमाए? उसले नि त कमाउनु पर्थ्यो नि त, किनेको त उसैले हो नि त, होइन र? अब तपाईँको अरू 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 कम्पनीहरू हेर्नुहोस् न, फाइनेन्स कम्पनीहरू 300-400का फाइनेन्स कम्पनीहरू आज कति छन्? 700-800 चाहिँ को वरिपरि छन्, किनेको त तिनीहरूले हो नि। अब त्यसलाई दुइटै पाटोबाट हेर्नुपर्छ कि जसले 800, 1000, 1200, 1500सम्म चाहिँ किनेका मान्छेहरूले पैसा कमाए होलान् होइन, उनले त्यही टाइपको रिस्क पनि लिए। अब 2600मा चाहिँ किन्ने मान्छेले पनि उसले चाहिँ अब ती मान्छेले किनेका छन्, म 100% चाहिँ रिटर्न पाउँछु भनेर किने हो नि त, घट्छ भनेर त किनेको त होइन। तर अब घट्छ भनेर चाहिँ नकिन्दै गर्दा पनि घटेको बिहोर्न त आफैले पऱ्यो नि त, परेन? 2600 पुगेको चाहिँ फाइनेन्स कम्पनी आजको दिनमा चाहिँ 1300-1400मा चाहिँ आइरहेछ। अब त्यसरी नचलेका कम्पनीहरू, त्यसरी नगएका कम्पनीहरूको चाहिँ घटाइ चाहिँ त्यो टाइपको चाहिँ छैन कि।
भनेको ठुलाको पछि लाग्दा पनि फसिन्छ भन्ने एउटा
अब त्यो रिस्क एकदमै होइन, कमाइन्छ मात्रै होइन, तपाईँले जसरी जति रिस्क हुन्छ त्यति नै रिटर्न हुन्छ भने जस्तै कुनै ग्रुपको पछाडि लाउँदै गर्दाखेरि जति कमाउँछु भनेर लगाइराख्नु भएको छ त्यत्तिकै चाहिँ पछाडि पनि हेर्नुहोस् है, त्यहाँ चाहिँ त्यत्तिकै म गुमाउँछु पनि भनेर चाहिँ हेर्नुपर्छ भनेर चाहिँ भन्ने हो। र त्यो चाहिँ त्यो back
र ब्रोकरले पनि त्यही अपनाएर
of the mind क्लाइन्टले चाहिँ मैले कमाउँछु भन्दै गर्दाखेरि मैले गुमाउँछु भनेर चाहिँ जसरी सोच्नुपर्छ त्यसरी नै म यो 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 ग्रुपको पछाडि लाउँदै गर्दाखेरि अब अर्को चाहिँ तपाईँले हेर्नु न, त्यो चाहिँ जसले यो बजारमा त्यसरी प्ले गरिरहेछन् उनीहरू गुमाउन आयो र उसले मैले चाहिँ पब्लिकलाई धनी बनाउने हो, म त यहाँबाट जति घाटा हुन्छ म चाहिँ बियर गर्छु भनेर आएको त होइन नि त, उनीहरूले त कमाउनै आयो। उनीहरूले कमाउँदै गर्दाखेरि भोलि काहीँ न काहीँ कसैले कसैले त्यो सेयर त किनिदिनु पऱ्यो नि त, परेन? भनिसकेपछि त्यो सेयर कसले किन्ने हो? यही बजारका मान्छेले किन्ने हो, पब्लिकले किन्ने हो। अब पब्लिकले के चाहिँ विचार गर्नु पऱ्यो भने उनीहरूले नाफा खाएर कुनै दिन चाहिँ मलाई चाहिँ भिडायो भने अथवा चाहिँ मैले तिनीहरूको सेयर मैले किनेँ भने चाहिँ म चाहिँ नराम्रोसँग चाहिँ घाटामा चाहिँ पर्छु है। त्यो फ्लोमा चल्दाखेरि नाफा त होला देखियो होइन, तर त्यही फ्लोमा चल्दै गर्दाखेरि भोलि घाटा पनि ठुलो घाटा हुन्छ, त्यो मैले बिहोर्नुपर्छ। मैले बिहोर्ने भोलि तिनीहरूले पैसा तिर्दैनन् मेरो। भोलि तपाईँको केही पऱ्यो भने न रेगुलेटरले चाहिँ हेर्छ न तपाईँको चाहिँ त्यो चाहिँ जसले चाहिँ सेल गरे उसले हेर्छ, हेर्दैन। किन हेर्ने? रेगुलेटरले पनि उनीहरूले ल है तिमीहरूले चाहिँ त्यो सबै हेरेर रिटर्न चाहिँ रिस्क रिटर्न सबै हेरेर चाहिँ तिमीले चाहिँ आफ्नो क्यापासिटी अनुसार गर, गरे गर, नगरे नगर, किनभने गर्नै पर्छ भन्ने पनि त छैन नि त। यहाँ रेगुलेटरले पनि सबैले चाहिँ गर्नै पर्छ भने पनि होइन नि त। यो प्लेटफर्म हो, यसमा जो जसले चाहिँ सक्छ, जसले राम्रो गर्न सक्छ, जसलाई चाहिँ लाग्छ म यहाँ पैसा कमाउन सक्छ, तिनीहरूले चाहिँ गर। अझ के भनिरहेछ रेगुलेटरले त, सरकारले त भन्ने के हो भने जो यो बजारमा भिज्न सक्छ होइन, जो यो बजारलाई बुझ्न सक्छ, जो यो बजारलाई नजिकबाट हेर्न सक्छ, सेकेन्डरीमा ट्रेड गर्नुहोस्, नसक्नेहरूले आइपिओ हाल्नुहोस्।
करेन्ट सिनारियो कस्तो लागिरहेछ तपाईँलाई बजारको अहिलेको? यो बुल आयो भनेका छन् विज्ञहरूले, होइन, ब्रोकरहरूको नजर कस्तो छ अहिलेको बजारलाई?
हजुर। अब यस्तो छ, यो बिचमा जुन साउन भदौमा त बजारले चाहिँ ल है अब अलिकति ठुलै बुल आउँछ कि भन्ने पनि थियो, माहौल एउटा त्यो लेभलको माहौल पनि बनाएको थियो होइन, किनभने भोल्युम वाइज पनि लगभग लगभग चाहिँ 30 अरबको चाहिँ पहिलाको चाहिँ भोल्युमलाई ब्रेक गरेको थियो, इन्डेक्स पनि 3000 क्रस गरिसकेको थियो। अब सरकार पनि चाहिँ अब त्यो पहिलाकोलाई ब्रेक गरौँ है, त्यसपछि के काट्ने भन्नेमा पुगिसकेका थिए होइन। अब त्यो चाहिँ अलिकति ब्रेक लाएर बजार फेरि 2400मा टेकेर अब अहिले 2700को हाराहारीमा चाहिँ बजार भनेको चाहिँ ओभरअलमा यो होइन, नेगेटिभ होइन, नेगेटिभ होइन।
नेगेटिभ होइन,
र यसले केही कुराहरू पुरि नै रहेछ। बजारले जहिले पनि अब एकैचोटि बढ्या बढे त घट्दैन नि त, बढ्न पनि हुँदैन।
बढेको बढे गऱ्यो भने त दुर्घटना हुन्छ भन्नु।
हो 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 अब बजार बढ्दै गर्दाखेरि पनि एउटा लेभलसँग चाहिँ जान्छ, त्यसपछि त्यहाँ फेरि केही कुराहरू पोलिसीका कुराहरू आउनु पऱ्यो अथवा माहौल त बन्नु पऱ्यो नि, त्यसपछि फेरि त्यहाँबाट चाहिँ अलिकति माथि जाला, फेरि त्यहाँ चाहिँ गएर चाहिँ फेरि खेल्छ, अनि बल्ल म्याच्योर्ड हुँदै जाने हो। अब एकैचोटि अस्ति जुन 3000 गएर फेरि 2400मा आयो नि, त्यो चाहिँ 3000 चाहिँ अलिक छिटो गएको हो कि अब 2600 2700 2700को हाराहारीमा थियो। अब प्रधानमन्त्रीज्यूले नै के काट्ने भनिदिइसकेपछि मान्छेलाई के लाग्यो, प्रधानमन्त्रीले बोलिसकेपछि त होइन, जसले चाहिँ यो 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 होइन हो अब म त छुट्छु कि भन्ने हिसाबले पनि त्यो सेल गर्छु भन्ने पोजिसनमा चाहिँ बसेको इन्भेस्टरले पनि बाई गर्न थाले, त्यसपछि 3000 पुग्या हो।
3200 नि पुग्ला भन्ने हो।
अब अहिले भनेको चाहिँ अब यो लेभलको भोल्युम र तपाईँको चाहिँ इन्डेक्स वाइज पनि हामीले अब भनौँ न यो 3-4 महिना पहिला 1800-1900मा चाहिँ चलिरहेको बजार 4-5 महिना पहिला चाहिँ अहिले चाहिँ 2700 भनेको चाहिँ सामान्य रूपमा चाहिँ लिनुपर्छ। र बजार चाहिँ सबै हिसाबले चाहिँ माहौल बनिरहेछ। अब एउटा मात्रै मैले देखेको चाहिँ अब त्यसलाई हामीले पोजिटिभली पनि हेर्न सकियो र नेगेटिभली पनि हेर्न सकियो। त्यो भनेको चाहिँ यो लामो समय चाहिँ यो आइपिओ रोकिरहेछ कि। अब आइपिओमा आउनको लागि पाइपलाइनमा बसेका कम्पनीहरूमध्ये कतिपय चाहिँ राम्रा कम्पनीहरू होलान् होइन, त्यो चाहिँ इन्भेस्टरको लागि अपर्च्युनिटी हो, राम्रा कम्पनीहरू चाहिँ किन्न पाए।
पाए।
अब त्योसँगै चाहिँ जुन एउटा चाहिँ रोकिएको चाहिँ एकैचोटि आउँदै गर्दाखेरि चाहिँ पैसा अब धेरै पैसा त उता जाने भयो नि त, त्यो आएर लिस्टिङ भएर सेल गरिसकेपछि पब्लिकले चाहिँ 100 रुपियाँमा हालेको सेयर चाहिँ 200 300 400 जतिमा बेचेर लिएर जान्छन्, फेरि ठुलो पैसा त बाहिर नै भयो। अब त्यो भएको भएर त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ। एक वर्ष चाहिँ अब के रोकिनु हुन्थेन होइन, अब बिस्तारै आइरहेको भए यी कम्पनीहरू आइसक्थे, यता ट्रेड पनि त्यही रूपमा चाहिँ ट्रेड हुन्थ्यो। अब अहिले रोकिएको अब एकैचोटि ल्याउँदा पनि अब ल्याउँदा पनि विचार गर्नु पऱ्यो र ल्याउँदै गर्दा पनि त्यो कम्पनीहरू अब अप्लाई गर्न त पाए, सबैले पाए नि त, एउटा चाहिँ एउटा नियम पुर्याएर विधि पुर्याएर अप्लाई गर्न पाए। तर अब ती कम्पनीहरू सबै कम्पनीलाई चाहिँ अब अहिले दिने बेला भएको छ कि छैन, बजारको साइज पनि हेर्नु पऱ्यो होइन। अब होइन, अब बजार भनेको चाहिँ अब यो सबैले चाहिँ यो क्राइटेरिया मिट गरेर आइसकेपछि दिनुपर्छ भन्ने हिसाबले चाहिँ दियो भने अब भोलि सेकेन्डरी मार्केटमा आउँदै गर्दाखेरि त्यसको चाहिँ असर त देखिन्छ। अनि देखिसकेपछि फेरि ओहो ढिलो भयो भनेर भन्नुभन्दा अहिले नै रोकिएको बेलामै अब यसै पनि एक वर्ष रोकिसक्यो भने अब यसमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ अलि राम्रा कम्पनीहरू प्रायोरिटीमा चाहिँ राखेर दियो भने यसलाई हामीले दुइटै हिसाबले अब अपर्च्युनिटीको हिसाबले पनि लिन सकियो, राम्रा कम्पनी आइदिउन्, अब एकैचोटि नआइदिउन्, त्यसलाई थ्रेट अब यो सेकेन्डरी मार्केटलाई त्यो एउटा थ्रेट पनि हो। र एकदमै एकदमै अब एउटा राम्रो चाहिँ यही बिचमा अब लामो समय चाहिँ नेतृत्व विहीनै त नबनाउँ, किन नेतृत्व त धितोपत्र बोर्डले पाइरहेछ, तर अब आउने नेतृत्व भनेको चाहिँ 4 वर्षको लागि चाहिँ हो।
यत्रावटा चाहिँ आउन पाइपलाइनमा छन्, पाइराखेको छ भएका कारणले गर्दा पनि।
एकदमै एकदमै।
तपाईँले भन्नुभयो राम्रा कम्पनी भन्नुभयो होइन, राम्रा कम्पनी चाहिँ कस्ता हुन् खास?
हजुर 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 हजुर। यस्तो छ, अब राम्रा कम्पनी भनेर चाहिँ हामीले कस्ता कम्पनीलाई राम्रो कम्पनी भन्न सकियो भने उनीहरूले चाहिँ जुन त्यहाँ पेस गर्छन् ब्यालेन्स सिट, अथवा चाहिँ उनले चाहिँ त्यहाँ पेस गरेको चाहिँ 3 वर्ष प्रक्षेपण म चाहिँ मेरो कम्पनीको चाहिँ रिटर्न यो चाहिँ यति वर्षमा यति दिन सक्छु, मेरो चाहिँ कम्पनीको चाहिँ अहिलेको स्ट्याटस यो छ, 3 वर्षभित्र मैले यो पुर्याउँछु भनेर चाहिँ दिएका मध्ये राम्रा कम्पनी हो जसले चाहिँ तपाईँको
राम्रो डिभिडेन्ड दिइरहेछन् आन्तरिक रूपमा पनि होइन?
राम्रो डिभिडेन्ड दिन अल्टिमेटली हामीले अहिले यो सेकेन्डरी मार्केटमा के मात्रै हेरिरहेछौँ भने क्यापिटल गेन चाहिँ गर्ने हिसाबले मात्रै भनेको ल्याउने, लिस्टिङ गर्ने, त्यसपछि चाहिँ एउटा रेट पुग्छ त्यहाँबाट चाहिँ एक्जिट हुने, अथवा किन्नेले चाहिँ यो ट्रेड गर्नेले पनि यो रेटमा म किन्छु अनि यो रेटमा पुर्याएर म बेच्छु, अथवा यो रेट पुगिसकेपछि मलाई चाहिँ यति पर्सेन्ट आउँछ त्यसपछि त्यो त्यति पर्सेन्ट रिटर्न म लिन्छु भन्ने हिसाबले मात्रै लिइरहेछौँ नि। त्यो नभएर यो कम्पनीले दिने रिटर्न छ त युनिलिभरले 1700% 1800%को चाहिँ होइन, त्यो रिटर्न भनेको त कुनै बेला त 100 रुपियाँमा हालेको थियो होला नि त। त्यस्ता कम्पनी आउनु पऱ्यो कि जसले चाहिँ अब सबै युनिलिभरै त नहोलान् होइन, त्यत्रो पर्सेन्ट दिने नहोलान्, तर पनि यो बजारमा एकदमै एकदमै एकदम एकदमै एकदमै।
तुलनात्मक रूपमा राम्रा कम्पनी हेर्न जरुरी छ।
अनि अर्को चाहिँ अर्को पास्ट हिस्ट्री पनि हेरौँ कि कस्ता कम्पनीलाई दिँदाखेरि तिनीहरूले चाहिँ अलि यो चाहिँ डिभिडेन्ड चाहिँ राम्रो दिएका छन्। यो त क्यापिटल गेन गर्ने भनेको त बजारको चाहिँ यो माहौलले चाहिँ गर्ने कुराहरू हो। कतिपय भनौँ न यो बजारमा अहिले जति चाहिँ ट्रेड भइरहेछ नि, एकाध कम्पनीहरूभन्दा बाहेक 6 महिना पहिला पनि तिनै कम्पनी थियो नि त। अहिले आएर तिनै कम्पनी जब माहौल बन्न थाल्यो राम्रा देखिए, त्यो बेला राम्रा देखिएको थिएन नि त। त्यो यो त बजारले गर्ने कुराहरू हो। अब रेगुलेटरले चाहिँ कम्पनीको चाहिँ सबै फाइनेन्सियल चाहिँ हेरेर त्यो रेटिङ एजेन्सीले पनि होइन मैले चाहिँ एकदमै मैले रेटिङ गरिसकेपछि चाहिँ यहाँ जे छ त्यो अनुसारको चाहिँ बरु यसलाई चाहिँ अब दिने नदिने भनेको चाहिँ उनीहरूको कुरा हो होइन। यो मिलोमतो नहोस् कि कतिपय त अस्ति बिचमा एकचोटि मिलोमतै भयो भनेर पनि आए। अब हामीले अब फेरि ल है यहाँनिर चाहिँ भएछ भनेर सबै कुरा नेगेटिभली पनि नहेरौँ। पहिला पहिला रेटिङ नहुँदा पनि कम्पनीहरू आएर राम्रा कम्पनीहरू चाहिँ आएको पनि आएका थिए।
लिस्टिङ पनि भएका रहेछन् अहिलेदेखि नै त।
अब झन् रेटिङ भइसक्यो भनेपछि अझ राम्रा कम्पनीहरू आउलान्। मेरो भनाइ के मात्रै हो भने कम्पनीहरूले चाहिँ डिभिडेन्ड दिन सक्ने कम्पनीहरू र त्यसले गर्दाखेरि चाहिँ त्यो डिभिडेन्ड दिँदाखेरि कम्पनीले कमाएको चाहिँ पैसालाई प्रायोरिटीमा राखेर चाहिँ ट्रेड गरिदियो भने अझ बजार म्याच्योर हुन्छ कि, अनि लङ टर्म इन्भेस्टर चाहिँ अझ बढी थपिन्छन् कि यो बजारमा।
होइन, तपाईँ एकजना लगानीकर्ता पनि यत्रो लामो समय यही सेक्टरमा बिच्नुभयो होइन, केही समय ट्राभल पनि गर्नुभएको थियो कारण पछि समय यही सेक्टरमा तपाईँ भिजिरहनु भएको छ।
त्यस्ता टाइपका कम्पनी चाहिँ लाई चाहिँ हजुर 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 हो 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 हजुर
बजारको सिनारियो हेर्दा यति लामो अनुभव होइन, करिब 2 दशकै भयो होला लगभग होइन, 2 दशकको अनुभवले यो बुलै हो जस्तो लाग्छ?
एकदमै एकदमै हजुर
इन्डाइरेक्ट रूपमा ब्रोकरको हिसाबमा मैले सोधिनँ तपाईँलाई, एउटा लगानीकर्ताको हिसाबमा बजारमा ब्रोकरले बोल्न मिल्ने मात्रै बोलेर तपाईँले जानकारी दिनुभयो।
एकदमै ओहो हो हो होइन। यस्तो यो चाहिँ कस्तो हुँदो रहेछ भने अब मैले तपाईँको यता यो उसँग जोडेँ भर्खर भर्खर यो दसैँ तिहार चाहिँ सिद्धिएको, कतिपय धेरै उहरूले दसैँ तिहारमा यो तास खेल्ने चलन छ नि। तास खेल्दा चाहिँ तपाईँको त्यो एकदमै खेलिरहेको मान्छेलाई पनि त्यो एकछिनपछि के हुन्छ थाहा हुँदैन कि, र नयाँलाई पनि तपाईँको चाहिँ के हुन्छ थाहा हुँदैन नि। यो बजार पनि म त्यहाँ लगेर जोडेँ, तपाईँलाई यो बजार भोलि के हुन्छ भनेर नि तपाईँले प्रेडिक्सन गर्न सक्नुहुन्न। भोलि टेन्टेटिभ यो होला भनेर चाहिँ तपाईँले अब यो हुनसक्छ भनेर भन्न सक्ने हो त्यो सिनारियो हेरेर। तर 11 बजे चाहिँ एकदमै बजार बढ्ला जस्तो भएर चाहिँ खुलेको बजार पनि 3 बजेपछि चाहिँ माइनस भएर चाहिँ बजार चाहिँ बन्द हुन सक्छ कि। त्यो भएको भएर मैले यो बजार चाहिँ अब बुल सुरु भयो अथवा चाहिँ यो बजार यहाँसम्म पुग्छ, अब यो चाहिँ एकदमै किन्ने बेला हो भनेर पनि म भन्न सक्दिनँ। अब यो बजार चाहिँ तपाईँको अब यो 1800बाट 2700 पुगिसक्यो, धेरै नाफा कमाएका कम्पनीहरू चाहिँ बेचेर चाहिँ एक्जिट हुने बेला भयो भनेर पनि म भन्न सकिनँ। एउटा मात्रै म के भन्न सक्छु भने यो बजारलाई चाहिँ लङ टर्म चाहिँ इन्भेस्टर बन्ने हो भने राम्रा कम्पनीहरू अझै पनि कतिपय कम्पनीहरू चाहिँ अन्डर भ्यालुड छन् भनेको चाहिँ त्यस्ता कम्पनीहरू चाहिँ आफूले पत्ता लगाउन सक्नु पर्यो। अब ती कम्पनीहरू आजको भोलि नबढ्लान्। फेरि हामीलाई चाहिँ कस्तो छ, आज आफूले किनेको कम्पनी बढ्दैन नि, अब भोलि पनि बढेन, पर्सि पनि बढेन, अब कस्तो कम्पनी बढिरहेछ, अर्को कम्पनी बढिरहेछ, अनि उसले त्यो कम्पनी हेर्छ, अनि एउटा टाइममा गइसकेपछि ओ अब राम्रो कम्पनी लगेर बेचिदिन्छ, अनि नराम्रो कम्पनीमा गएर चाहिँ ऊ चाहिँ के फसिने चाहिँ पर्न सक्छ।
आफूले बेचेको चाहिँ भयो फस्छ।
त्यो भएर चाहिँ उसले के हेर्नु, अलि लामो समय हेरौँ न। हामी अरू अरू सेक्टरमा चाहिँ इन्भेस्ट गर्दाखेरि 2-4 वर्षकै प्लानिङ गरेर तपाईँले कुनै व्यापार व्यवसाय गऱ्यो भने चाहिँ 2-4 वर्षको प्लानिङ गर्ने हो नि होइन। इभन तपाईँको जग्गा लिनुभयो भने म यहाँ चाहिँ घर बनाउला अथवा चाहिँ मैले चाहिँ यो चाहिँ म के भन्छ भाडामा दिउँला, अथवा तपाईँको प्लानिङ अलि लङ टर्म प्लानिङ हुन्छ कि।
भनेपछि तपाईँले भनेअनुसार बजारमा होइन सकारात्मक पक्ष लिने हो भने के के छन् त आधार
यस्तो छ, अब बजारमा चाहिँ अब अहिले जुन 1800बाट चाहिँ 2700 प्लस हुँदै गर्दाखेरि पनि तिनै आधार यो बजारलाई चाहिँ बढाउने आधारहरू चाहिँ डेभलप भएकै हिसाबले नै बढाया हो होइन।
देखिएका थिए?
त्यसमा यो बजारलाई डाइरेक्ट असर गर्ने भनेको ब्याङ्कको ब्याज दर, लिक्विडिटी होइन, यो दुइटै यो बजारमा चाहिँ प्रशस्त भएको चाहिँ इन्ट्रेस्ट रेट घटेको अवस्था, लिक्विडिटी चाहिँ सजिलै चाहिँ पर्याप्त भएको चाहिँ अवस्था, त्यो चाहिँ एकदमै पोजिटिभ पार्ट हो बजारको लागि चाहिँ।
पर्याप्त भएको देखियो।
अब इन्भेस्टरहरू चाहिँ एकदमै सजिलोसँग चाहिँ संसारभरिबाट चाहिँ ट्रेड गर्न सक्ने अवस्था। तपाईँले आजको दिनमा यो बजारमा पहिलाको जस्तो चाहिँ ब्रोकरलाई चाहिँ फोन गरी गरी ट्रेड गर्ने अवस्था छैन नि, भने संसारभरिबाट ट्रेड गर्न पाइयो, सकियो। अनि त्यसमा पनि तपाईँको अहिले विदेशमा हुने चाहिँ धेरै मान्छेहरू यो पहिला पहिला घर जग्गातिर बढी एउटा घर बनाऊ अथवा चाहिँ जग्गा किनौँ भन्ने, अब अहिले त्यो ट्रेन्ड ट्याक्कै बन्द भनेको चेन्ज भएको छ कि त्यो चाहिँ सेयरमा ट्रेड गर्यो। किन सेयर भइसकेपछि बाई गरिसकेपछि आफ्नो खातामा आउँछ, ट्याक्कै हेर्न पाइयो, अर्काले चाहिँ बेच्दै बेच्दैनन् भनेर पनि भन्न परेन होइन। अनि अब यो पैसा पनि बेच्ने बित्तिकै बेचिसकेपछि चाहिँ उसको जुन रेगुलर टाइममा आउने हो उसको खातामा जान्छ, लिन आउन पनि परेन।
मूल्य पनि तत्काल हेर्न पाइयो।
अब घर जग्गा भनेपछि त विदेशमा बसिरहेको छ, आफूलाई चाहिँ आज पैसा छ, अब यहाँ किन्नलाई चाहिँ फेरि आउनु पऱ्यो, पास गर्नलाई आउनु पऱ्यो होइन। अब गयो, अब यहाँ चाहिँ बेच्न पऱ्यो, बेच्नलाई फेरि यहाँ आउनु पऱ्यो, गाह्रो छ नि त। अब त्यो भएको भएर पनि त्यो इन्भेस्टरको चाहिँ यो बजारप्रतिको चाहिँ मोह अब अहिले बढाएको छ कि। अनि अब अहिले अर्थतन्त्रका चाहिँ सूचकहरू अब हामीले सरसर्ती हेर्दाखेरि चाहिँ अर्थतन्त्रका सूचकहरू हामी यो व्यापार व्यवसायहरू अलिकति चाहिँ ठप्प भएको छ, धेरै मान्छेहरू चाहिँ विदेशिन थालेका छन् भन्दै गर्दा पनि होइन, अर्थतन्त्रको सूचक त राम्रो है, नेपालको पोजिसन चाहिँ राम्रो अवस्थामा छ भनेर त कन्ट्री रेटिङले देखायो। त्यो भनेको चाहिँ तपाईँको नेपालको लागि र यो बजारको लागि, बजारको त कन्फिडेन्स बढ्नुपर्छ अब, किनभने हामी त्यो पोजिसनमा छौँ है, हाम्रो पोजिसन चाहिँ राम्रो छ, त्यो देखिरहेछ, त्यो यो बजारको लागि पनि पोजिटिभ कुरा भयो। अब नयाँ चाहिँ अध्यक्ष आउँदै गर्दाखेरि अब उहाँको पनि एउटा न एउटा चाहिँ बजारको लागि डेभलपमेन्टको लागि भनौँ न, जो पनि आउँछ म बजारको लागि बिगार्छु भनेर आउनु त होइन त, बजारलाई म राम्रो गर्छु, म डेभलप गर्छु भनेर आउने हो भनिसकेपछि उहाँका केही भिजनहरू होलान् होइन, त्यो चाहिँ अब अहिलेसम्म चाहिँ रोकिएका कुराहरू हुने भए। अब समग्रमा चाहिँ बजारको लागि यी
कुराले चाहिँ सपोर्ट गरिरहेको र अहिले हेर्दा पनि अझ बढी समय पनि सपोर्ट गर्छ कि भन्ने अपेक्षा
छ, सपोर्टिङ कुराहरू होइन एकदमै, किनभने अब तत्कालै चाहिँ ब्याज दर नबढ्ला होइन, लिक्विडिटी आजको दिनसम्म जुन रूपमा चाहिँ बढिरहेछ त्यसले चाहिँ अब
कति समय एक वर्ष दुई वर्ष
टाइम लाग्न सक्छ। अब घर जग्गा चाहिँ व्यवसाय यो बजारबाट जाने पैसाहरू अथवा आउने भनेको चाहिँ अलिकति अलिकति रिलेटेड टु भनेको घर जग्गा हो। अब घर जग्गा पनि कस्तो भयो भने पहिला पहिला अब यो मेन मेन ठाउँमा भनेको गाउँबाट चाहिँ सहरतिर चाहिँ किनौँ भन्ने थियो। अब अहिले सहरमा आएर पढिसकेका मान्छेहरू +2 गरे विदेश गए कि धेरै मान्छेहरू विदेशी सके, अब तिनीहरू चाहिँ यहाँ आउने र त्यो घरमा बस्ने भन्दा त्यो घर बेचेर चाहिँ उता जाने चाहिँ फ्लो बढी देखिरहेछ। त्यसले पनि अब घर जग्गा तत्कालै चाहिँ त्यो रूपमा चाहिँ नबढ्ला जुन हाम्रो चाहिँ रातारात होइन यो बैनादेखि बैना पास गर्न नपाउँदै बढ्ने स्थिति थियो नि, अब तत्कालै त्यो पनि नहोला कि जस्तो देखिन्छ। ती पैसा पनि त्यताभन्दा अब यो बजारमै चाहिँ लाउनुपर्छ अथवा त्यहाँ त्यसको ग्रोथभन्दा बजारको ग्रोथ चाहिँ राम्रो हुनसक्छ भन्ने अब त्यो आधार पनि यो बजारमा चाहिँ प्लस पोइन्टको रूपमा लिन सकियो। यी धेरै आधारहरू छन्। अब त्यो आधारहरूले चाहिँ बजारलाई चाहिँ एकदमै राम्रो माहौल बनाएर चाहिँ एउटा बुलिस मार्केट चाहिँ बनाउन पनि सक्छ। र अघि नै मैले भने बजार हो, ठ्याक्कै यही हुन्छ भनेर अब हामीले भन्न सक्दैनौँ।
अर्को कुरा, नयाँ अध्यक्ष आउनु भएको छ धितोपत्र बोर्डमा, उहाँबाट यहाँहरूको अपेक्षा के हो?
अब अहिले चाहिँ अध्यक्षज्यूको अब उहाँका पनि आफ्ना चाहिँ प्लानिङहरू होलान्, म यो गर्छु भनेर। हामीले दिने चाहिँ सुझावहरूको एउटा ब्रोकरको पार्टबाट दिने सुझाव र एउटा चाहिँ ओभरअल बजारको पार्टबाट चाहिँ हेर्नुपर्ने कुराहरू चाहिँ हुन सक्लान्। बजार ओभरअल बजारको पार्टबाट चाहिँ अहिले तत्कालै गर्न सक्ने कुराहरू भनेको चाहिँ यो जुन आइपिओमा आउँदै आउन लागेका कम्पनी, पाइपलाइनमा भएका कम्पनी र यो जुन बजारमै छ नि, बजारमा भनेको यो ओभरअल चाहिँ यो औद्योगिक घरानाहरूमा चाहिँ हाम्रो कम्पनी लगेर लिस्टिङ गरौँ, त्यसपछि चाहिँ नराम्रो, त्यसमा राम्रो भन्दा नराम्रो कम्पनी अझ बढी त्यो लगेर त्यहाँबाट चाहिँ एक्जिट गरौँ, त्यहाँबाट चाहिँ पैसा चाहिँ इन्जेक्ट गरौँ भन्ने चाहिँ जुन एउटा चाहिँ सोच पलाइरहेछ त्यसलाई निरूपण गर्नको लागि अध्यक्षज्यूले केही न केही कुराहरू चाल्नुपर्छ ताकि राम्रा कम्पनीहरू आउन सकुन्, आउनुपर्छ यो बजारको लागि चाहिँ। नराम्रा कम्पनीहरू म चाहिँ त्यहाँ चाहिँ लान सक्दिनँ भन्ने चाहिँ त्यो एउटा म्यासेज दिन आवश्यक छ, त्यो उहाँले गर्नुपर्छ जस्तो लाग्छ। अब मार्जिन लेन्डिङ चाहिँ लामो समयबाट यो इन्भेस्टरले पनि मागेको र हामी ब्रोकरले पनि मागेको कुरा हो र त्यो कुरालाई पनि यदि बजारलाई भाइब्रेन्ट गर्न सकिन्छ भने र कहाँनिर अड्किएको छ त, यो धेरै गाह्रो कुरा पनि छैन कि, किनभने हामीले त अब यसलाई चलाउने भनेर लाइसेन्स लिएर बसेको 3-4 वर्ष भइसक्यो, सुरु पनि गरे हो, गर्न सकिएन अथवा टेक्निकल कुराहरू छ, त्यसलाई मिलाइदिनलाई त्यति धेरै गाह्रो कुरा पनि छैन। त्यसलाई पनि इन्भेस्टरको पार्टबाट र यो ब्रोकरहरूको पार्टबाट दुइटैको चाहिँ यो माग हो कि यो अहिले मार्जिन लेन्डिङ भनेको यसलाई तत्कालै गर्न सकिन्छ, यी कुराहरू चाहिँ गर्नुपर्छ। र हामीले अलिकति लङ टर्ममा चाहिँ अब ब्रोकरहरू थपिने ब्रोकरहरू त आइसके होइन, अब हामी यो चाहिँ संस्थालाई चाहिँ अझ बलियो बनाउनको लागि चाहिँ क्यापिटल चाहिँ बढाउँदै लाने, र त्यो अनुसारको हामीले चाहिँ खोजेका कामहरू चाहिँ दिन पर्यो, गर्न दिन पर्यो। र एउटा चाहिँ 1.5 अरब पुगिसकेपछि चाहिँ त्यो कम्पनीलाई लगेर लिस्टिङ गरेर उसले चाहिँ 1.5 अरब पुर्याइसके त भोलि चाहिँ म यहाँबाट एक्जिट हुन्छु भने त एक्जिट गर्नलाई त उसलाई गाह्रो छ नि त, किनभने 1.5 अर्बमा किन्ने मान्छे आउनु पर्यो, त्यो चाहिँ फेरि त्यो चाहिँ बुझेको मान्छे, इन्ट्रेस्टेड मान्छे, चलाउने मान्छे आउनु पर्यो, त्यो त गाह्रो छ नि। त्यो भएको भएर त्यहाँबाट चाहिँ एक्जिट गर्नको लागि चाहिँ 20 करोडको लागि दिनुहोस् भनेर हामी भन्न सकेनौँ, नभनौला। कमसेकम एउटा लेभलको चाहिँ क्यापिटल पुर्याइसकेकोलाई चाहिँ लिस्टिङ गर्न दिनुपर्छ। र त्यो भइसकेपछि तपाईँको पब्लिक पनि इन्भल्भ हुन सके र चलाइरहेका चाहिँ संस्थाहरू पनि अलिकति क्यापिटल वाइज पनि अझ स्ट्रङ हुने भए र तपाईँको कसैले म होइन म चाहिँ यहाँबाट चाहिँ म एक्जिट गर्छु भन्यो भने उसलाई पनि एक्जिट गर्नको लागि चाहिँ सजिलो हुने भयो। त्यो भएको भएर एउटा लेभलको चाहिँ क्यापिटल पुर्याइसकेपछि त्यसलाई एक्जिट गर्ने चाहिँ वातावरण चाहिँ मिलाइदिनुपर्छ। एक्जिट भनेर फेरि अब हामीले चाहिँ अब त्यहाँ लिस्टिङ गर्दैमा एक्जिटै हुन्छौँ भने चाहिँ होइन, त्यहाँ चाहिँ पब्लिकको इन्भल्भमेन्ट पनि हुनै भयो र कोही एक्जिट हुन चाह्यो भने उसले सर्टेन पर्सेन्ट चाहिँ उसले त्यहाँबाट चाहिँ एक्जिट पनि गर्न सक्ने भयो। त्यो रूपको चाहिँ हाम्रो अलिकति लङ टर्म प्लानिङ चाहिँ त्यो हामीले चाहिँ अथवा हाम्रो चाहिँ एकदमै हाम्रो माग चाहिँ त्यो हुन्छ।
त्यो भएदेखि हामी सबैलाई
त्यसले गर्दा संस्था दह्रो हुने भयो, क्वान्टिटी घट्दै जाने भयो, किनभने अब अहिले थपिँदा थपिसक्यो, अब त्यो क्वान्टिटीले हुँदो रहेछ भन्ने त देखायो नि त। संस्था सस्टेन हुनको लागि पनि संस्था कम हुनुपर्छ तर दह्रो हुनुपर्छ। अब दह्रो भनेको चाहिँ एउटा क्यापिटल हो, क्यापिटल वाइज चाहिँ एउटा लेभलको क्यापिटल पुर्याइसकेपछि लिस्टिङ गर्न दिनुपर्छ भन्ने हाम्रो अलिकति लङ टर्म चाहिँ अरू अरू पनि छन्। अब त्यो चाहिँ अलिकति अब बसेर नै कति चाहिँ अब तत्कालै गर्न सकिने, कति चाहिँ अलिकति टाइम लाग्नेहरूलाई चाहिँ सबै सरकार पक्षहरू चाहिँ छलफल गर्नुपर्ने कुराहरू पनि होलान्। ती हाम्रो पार्टबाट चाहिँ सुझावको रूपमा चाहिँ जान्छन् नै र ती कुराहरू चाहिँ सायद अब यो रोकिएको पनि लगभग लगभग 1 वर्ष भइसक्यो। अब आउने अध्यक्ष पनि 1 वर्ष पहिले अप्लाई गरेको अध्यक्ष भएको भएर उहाँले चाहिँ ती कुराहरूलाई चाहिँ डेफिनेटली नजिकबाट हेर्नु भएको छ, बुझ्नु भएको छ भन्ने हाम्रो बुझाइ हो र त्यसलाई चाहिँ एड्रेस गरिदिनुहुन्छ भन्ने पनि अब हाम्रो चाहिँ आशा हो भनौँ न।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो समसामयिक विषयमा अब यति राम्रो चाहिँ छलफल गर्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।